बनाउनुको चाहिँ के छ कारण यो?
यो चाहिँ जगदग्नी र रेणुकाको सन्तान हुन् परशुराम। बाउको वचन है, अनि आमाको घाँटी चाहिँ उसले गएर चट्ट काटिदिन्छ क्या। यो बन्चरोले उसको आमा घाँटी काटेको हो क्या।
सूर्यग्रहणको बेला र माघ 1 गतेको बेला यहाँ मेला लाग्छ, त्यसमा स्नान सबभन्दा यहाँ ठुलो कुरा हो।
त्यस्तो ढुङ्गा।
ओके, ल भगवान् परशुरामले होम गरेको ठाउँमा रहेछ यो ढुङ्गा, चुन ढुङ्गा भन्छ यसलाई।
यसमा एउटा धर्मद्वार भन्ने पनि छ।
र त्यहाँ चाहिँ एउटा धर्मद्वार पनि छ अरे, त्यहाँ दुलो।
त्यो चुनढुङ्गाहरू पनि जब परशुरामले तपस्या गरेर तिल र जौ फाल्दाखेरि त्यो चुनढुङ्गाहरू उत्पन्न भयो भन्ने पौराणिक विश्वास छ।
हजुर, विश्वास छ। यहाँनिर पुल छैन,
सरसामानको लागि हरेक कुराहरूको लागि सुल छैन।
पुल छैन। यस मेन समस्या भनेको यहाँको पुलको हो कि
अब इन्डिया सरकारको
तपाईँहरू के गरेर पारी जानुहुन्छ त डुङ्गामा?
डुङ्गामा, अहिले पनि डुङ्गामा।
अहिले पनि डुङ्गामै।
बर्सातमा बन्द हुन्छ डुङ्गा।
वर्ष
कति वर्षदेखिको यो तपाईँहरूको एजेन्डा दलहरूले बोकिरहेछन्?
यो लगभग 48 सालदेखिकै यताको यो लगातारै।
लगातार हो 48 देखि।
48 सालदेखिको
डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 5 को परिगाउँमा छौँ, जहाँ चार धाम मध्ये एउटा धाम परशुरामधाम, जहाँ महेन्द्र पुनले ठुलो मूर्ति बनाएको छ, त्यो ठाउँमा अहिले जाँदैछौँ है साथीहरू।
यो डडेलधुरै हो नि?
डडेलधुरा हो।
ओके, भनेपछि अब हामी कहाँ पुग्छौँ भन्दाखेरि परशुराम धाम,
अब एकछिन परशुरामधाम
यहाँदेखि महाकाली तर्यो
महाकाली नजिकै हो।
हो, एकदम महाकालको ए तलतिर माथितिर उनीरे है, ऊ त्यही मूर्ति पनि देखिसक्यो।
भने 12 काठा।
ओके, ल
दर्शकहरू, यो चाहिँ
ल दर्शक महानुभावहरू, अहिले हामी छौँ परशुराम नगरपालिका। यो परशुराम नगरपालिकामा अहिले हामी आइपुगेका छौँ। यो डडेलधुरा जिल्ला अन्तर्गतै पर्दछ र यहाँ ठुलो विशाल परशुराम, भगवान् परशुरामको मूर्ति हामीले देखिरहेका छौँ। र यो मूर्ति पनि महेन्द्र पुन उहाँले नै बनाउनु भएको भन्ने जानकारी पाएका छौँ। र यो मूर्ति विशाल छ यो पनि। र यो परशुरामधाम निकै ठुलो एरिया रहेछ, यहाँनिर हामी देख्न सक्छौँ। र यो चाहिँ महाकाली नदी किनारमा रहेछ, हामी देख्न सक्छौँ यहाँ।
यो पुरै एरिया धामै हो।
यो 75 फिट हाइट।
कति साल अगाडि?
ए यो भयो लगभग 5 साल अगाडि,
5 साल अगाडि
5-6 साल अगाडि हो, अर्डर गरेर बनाएको
मूर्ति चाहिँ 75 फिट बनाउँछ।
अर्डर गरेर अरे
हो।
75 यो कसको चाहिँ नगर
बनाउँदै थियो ट्याङ्क के ट्याङ्क हो नगरपालिका।
नगरपालिकाको बजेटमा बनेको यो। र यो यही ठाउँमा बनाउनुको चाहिँ के छ कारण यो?
यो चाहिँ जगदग्नी र रेणुकाको सन्तान हुन् परशुराम है, जसले अष्टचिरञ्जीवी वरदान पाएको ठाउँ हो यो।
परशुराम धाम
जो चार धाम मध्ये एउटा धाम यो परशुरामधाम हो है। परशुराम चाहिँ यस्तो व्यक्ति हो होइन, जो आफ्नै आमालाई बन्चोरेले चट्ट काट्ने मान्छे हो क्या है। तर भगवान् भनेर पुज्छ क्या, तर कारण छ क्या पुज्नमा।
के रहेछ त्यसो?
त्यस्तो कारण चाहिँ के हो भने उसको बुवा जो जगदग्नी छ नि, जगदग्नीको ठुलो एउटा भोत्यार एउटा पूजा एउटा चाहिँ भनौँ चलिरहेको थियो। त्यो बेलामा पानी ल्याउन पठाएको रेणुकालाई उसको बुढीलाई होइन। अनि त्यतिखेर चाहिँ अनि पानी ल्याउने बेलामा त्यहाँ अब विभिन्न अब त्यो उसको आमा चाहिँ त्यहीँ अब ढिला गर्यो क्या। अब यहाँ कथा सकिसक्यो, पानी ल्याउनु पठायो, आउँदैन बेलुकासम्म। पछि उसले गएर यसरी हेर्दाखेरि चाहिँ परपुरुषहरूसँग चाहिँ नि ए मोज मस्ती गरेर पानी ल्याउनु छैन, घरमा पानी छैन। उहाँ रिसले चुर भएर जगदग्नीले जेठो छोरालाई ल तेरो एउटा शर्त जसले मान्छ त्यसलाई चाहिँ म मान्छु भने चाहिँ अब शर्त जेठो छोरालाई नि भन्छ क्या। अनि ल अब तिमीले तिम्रो आमाको घाँटी काट्नुपर्ने छ, सक्छ भने द्याट आमा पनि घाँटी काट्छ, त्यो पनि जान्छ। अनि माइलो छोरालाई भन्छ तेरो आमाले आज दिनभरि कथामा पानी ल्याउनु पठाएको, खै त पानी ल्याउँदैन दिनभरि, कहाँ परपुरुषसँग होइन, पुरै चाहिँ नि मनोरञ्जनमा थियो। अनि माइलोलाई भन्छ, माइलो म आमाको कहाँ घाँटी काट्न सक्दिनँ, बाउको वचन काट्न के अरे ऊ खेर गयो। अनि साइलोलाई भन्छ, काइलोलाई भन्छ होइन, मान्दैन। अनि यो परशुराम चाहिँ जङ्गलमा गएर तपो ध्यान गरिरहेको हुन्छ क्या। अनि अब विरक्त भएर छोराहरू पनि भने जस्ता भएनन् भनेर बुढो पनि निस्किन्छ क्या घरबाट होइन। अनि जङ्गलमा जाँदाखेरि त छोरोलाई देख्छ ध्यान बसिरहेको, ल के भयो परशुराम तिमी त यहाँ उता परशुराम आफ्नो घर गृहस्थी अंशबन्ड सब छोडेर जङ्गलमा बसिरहेको थियो क्या। अनि के गरिरहेको तिमी यता भने, होइन तेरो आमाले भने जस्तो गर्दैन, तेरो दाइहरूले पनि भने जस्तो मानेन, मैले पनि घर गृहस्थी सब छोडिदिएँ। नै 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 बुवा तपाईँ त घर जानुपर्छ भन्छ क्या जगदग्नीलाई। घर त जाने हो तर मेरो एउटा शर्त छ, तिमीले शर्त मान्छौ भने म जाने हो। ल बाउको शर्त नमान्ने म कस्तो छोरा, म मान्छु, परशुरामले भनेका क्या। ल त्यसो भए तिमीले शर्त मान्ने भए ल म घर जान तयार छु भनेर अनि उसको बाउसित चाहिँ घरमा जान्छ होइन यो परशुराम चाहिँ। अनि यही बन्चरो यो सम्झिनुहोस् है, यो तिर्ने बाण होइन, छोटो छ कथा। अनि त्यसपछि घरमा जान्छ र अनि उसको छोराले भन्छ होइन, बाउले भन्छ उसको छोरालाई, अनि स्वाट्ट लगाएर घाँटी तेरो आमा घाँटी काट्नु पर्ने हो। अब बाउको वचन मान्छु भनेर उत्र अब बेलामा त भनेको मान्नु पर्थ्यो नि त, अनि काट्नै पर्यो अब बाउको वचन है। अनि आमाको घाँटी चाहिँ उसले गएर चट्ट काटिदिन्छ क्या, यो बन्चरोले उसको आमा घाँटी काटेको हो क्या है। अनि अब बाउ त एकदम खुसी भयो, अब छोरा भनेको यस्तो हुनुपर्छ, मैले भनेको मान्ने। ल अब तथास्तु, त जे भन्छस् म त्यही माग्छु, त दुईवटा कुरा माग, त जे माग्छस् तँलाई म त्यही दिन्छु भन्छ। अनि परशुरामले खुट्टामा ढोकेर उसको बाउलाई के भन्छ भने, अब मेरो आमा चाहिँ जस्तोको त्यस्तै बनाइदिनु, अनि कसले काटेको भन्ने त्यो मेमोरिज पनि बिर्सिने बनाइदिनुहोस्, कसले काटेको भन्ने नि बिर्सिदिनुहोस्, कसले चाहिँ न त्यो काटेकोलाई जिउँदो बनाउनुहोस्। अब त ऊ त बाउ त एकदम जगदग्नी त शक्तिशाली थिए। अनि तथास्तु भन्छ, उसको आमा पनि उठ्छ, अनि उसको आमा बाउलाई मिलाएर फेरि यिनी चाहिँ वनवास जान्छन् क्या। हो यिनी हुन् परशुराम है, तपाईँले देखिराख्नु भएको। एउटा दाइ पनि थियो मेरो, शेरबहादुर पुन, त्यो दाइले पनि मलाई सहयोग गर्नुहुन्थ्यो होइन। अहिले दाइ चाहिँ संसारमा हुनुहुन्न क्या, यहीँ गिट्टी बालुवा चाल्नुहुन्थ्यो होइन, दुःख गरेर यसको जगदेखि बनाएको क्या, तल पुरै फाउन्डेसनदेखि यहीँ बनाएको मैले, पुरै जराइबाट बनाएको क्या,
यहीँबाट यहीँ बनाउनु भयो?
फाइबरकै होइन यो?
होइन होइन यो सिमेन्टको हो।
आहा,
अनि यस्तो दुःख गरेर बनाएँ होइन। अब अहिले दाइ छैन क्या, त्यही भएर म दिक्क लाएर म यस्तरी किन हिँड्छु हेर्नु न मेरो हुलिया, मलाई बाल छैन क्या दुनियाँ सिमेन्टको।
सिमेन्टको है?
संसारमा म कमाएर चाहिँ के चाहिँ लाग्दो रहेछ त भने क्या। अनि दाइले यो भित्र चाहिँ यसको छातीबाट भित्र चाहिँ नाम हालेको छ क्या आफ्नो, आफू मर्नलाई रहेछ क्या। अनि म मरेर जान्छु होला छिटै भनेर नाम लेखेर भित्रपट्टि हाल्नु भएको क्या दाइ छ, यो भित्र पुरै हो खोक्लो छ नि यो त,
भित्रपट्टि त्यो भित्र छिर्ने ठाउँ छ।
बोल्नुहुन्छ सबै।
त्यो हो र। अनि यो
तपाईँले सबै सोलिड भयो भने त वेटले थाम्दैन नि त,
वेटले थाम्दैन। अनि त्यही भएर चाहिँ
ए भित्र खोक्रो छ।
खोक्रो हुनुपर्छ नि।
यसको 75 बाई 55 सेन्टीको दुईवटा पिल्लर छ, टाई बिम छ, स्ल्याब छ, बिम छ, त्यसको भरमा अनि वाल लाउँदै सबै छ, सबै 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 आर्मेचर बिम स्ल्याब पिल्लर गरेर धेरै दुःख गरेर यो सम्झे नै रुन मन लाग्छ क्या मलाई।
त्यसैमा उ गर्दै लानुभयो। अनि दायाँ बायाँ कुममा पनि होला नि त। मैले
कति वर्ष लाग्यो बनाउन?
4 वर्ष लाग्यो।
4 वर्ष।
नमस्ते।
सुने अनुसार
ओहो नमस्कार, प्रेम सिंह ठकुरी हुनुहुन्छ है उहाँ। ओहो नमस्कार, उहाँ महेश सर मभन्दा बढी यो व्यवस्थापन समितिका अध्यक्ष यिनी हुन् होइन,
होइन, त्यो मैले सर्टकट गरेँ है।
ए
यो होइन यो मूर्ति बनाउँदा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन। अनि फोन गरेर आउनु भएको क्या उहाँ, यति माया गर्नुहुन्छ।
ल सरको परिचय भनिदिनुहोस् न।
अन्याय अत्याचार बढेर
मेरो नाम प्रेमबहादुर चन्द, घर यहाँ परशुराम नगरपालिका
हजुर,
लु भन्नुहोस् है। ल
यो हजुर चन्द भनेपछि
वडा नम्बर 5 परिगाउँ।
चन्द भनेको ठकुरीज्यू पर्नुभयो, राजा साहब हो।
हो।
सर यो परशुरामको बारेमा अलिकति भनिदिनुहोस् न।
परशुरामको बारेमा एउटा ऋषिपुत्र हुन् र यिनको तपको प्रभावले गर्दाखेरि यिनी भगवान विष्णुको छैटौँ अवतार मानिन्छन् र अष्टचिरञ्जीवी मध्येका एक यिनी पनि भएको हुनाले एउटा कल्पभरि यिनी बाँच्छन्। एउटा कल्प भनेको 4 युग एकचोटि घुमेपछि एउटा चौघडी हुन्छ, त्यस्तो 71 चोटि चाहिँ 4 युगहरू घुम्यो भनेदेखिलाई यिनी त्यति बेलासम्म बाँच्छन्, यिनी जिउँदैछन्। र अब यिनले चाहिँ यो ठाउँमा अब जमदग्नीको आश्रम छ भन्ने कुरा पुराणमा उल्लेख छ र उनकै आश्रममा जन्म भएको हुनाले यो क्षेत्र, यो ठाउँ उहाँको जन्मभूमि हो भन्न पनि मिल्छ। किनभने यो नत्र परशुरामको जन्म फल्ना ठाउँमा भएको हो भनेर अन्य कहीँ लेखिएको छैन। र यहीँ यिनले तपस्या गरेर भगवान शिवबाट फर्सा प्राप्त गरेको र चिरञ्जीवित्व पनि प्राप्त गरेको।
खर्च भनेको बञ्चरो।
हजुर, फर्सा भनेको भन्छ पर्सा हो।
हजुर
र अब त्यही हिसाबले यो धाममा पनि मानिन्छ। जहाँ जहाँ भगवानका अवतारहरू भए त्यसलाई धाम भनिन्छ। अहिले त सबै ठाउँमा चाहिँ हुने बित्तिकै चाहिँ धाम भन्ने सिस्टम छ।
हजुर,
र त्यो छोटकरी कुरा त्यही हो। अब उहाँको बुवाको जमदग्नी ऋषिको एउटा कामधेनु गाई सहस्रासन अर्जुन भन्ने राजाले लुटेको हुनाले उनले चाहिँ उसको बदलामा त्यस्ता आतताई एउटा घमण्डी गरिबहरूलाई दबाउने किसिमका क्षेत्रीयहरू जो जो थिए तिनीहरूलाई 21 पटक लडाइँ गरेर क्षेत्रीयहरूको नाश गरेको हो। क्षेत्रीयहरू भन्दा जम्मै क्षेत्रीयहरूको होइन भन्दै।
हजुर, जस्तै यो कति वर्ष लाग्यो बनाउनु चाहिँ? उहाँ मूर्तिकारले त 4 वर्ष भन्नुभयो, कति लागतमा निर्माण भएको यो?
ए हो 4 वर्ष। अब यसको ठेक्का त कति ठ्याक्कै त मलाई पनि थाहा छैन, मेरो छोराले नै यसको डिपिआर गरेको थियो, 1 करोड 38 लाखको गराएको हो उसले।
हजुर
अब ठेक्का गर्ने ठाउँ हुने ठाउँमा 1,32,000 हो कतिको भयो। उनलाई चाहिँ अब के अरे यो सामग्री मैले दिने, तपाईँ बनाइदिनुहोस् भनेर एकदम कमभन्दा कम उसमा बनाउन लगाएको हो।
हजुर,
वर्ष 4 नै लागेको हो।
जस्तै यो चाहिँ अर्को चाहिँ यो धाम छ नि, यो धाम चाहिँ के छ त्यस्तो महाकाली नदीको तीरमा रहेछ होइन, यो पर्शुरामधाम भनिँदो रहेछ।
हजुर हजुर।
यसको ऐतिहासिक धार्मिक महत्त्व के छ अलिकति बताइदिनुहोस् न।
ऐतिहासिक धार्मिक महत्त्व हुनाले त अब व्यासजी पनि चाहिँ ती अष्टचिरञ्जीवी मध्येका एक भगवान् हुन्। उनले चाहिँ लेखेको चाहिँ स्कन्द पुराण मानस खण्डमा उल्लेख गरेको छ महाकाली नदीको चाहिँ उत्पत्तिका विषयमा र जुन जुन ठाउँमा महाकाली नदीमा यी पानी नबग्ने बर्खामा बग्ने भल पनि मिसिएको यदि दोभान छ भनेदेखि त्यो महातीर्थ मानिनेछ भनेर उल्लेख गर्नुका साथै पर्शुराम कुण्ड भनेको छ। पर्शुराम कुण्डमा यदि स्नान गरियो र तर्पण, हजुर,
कहाँ छ त्यो चाहिँ कुण्ड छ यहाँ?
पुरा सुन्झिकाहरू छन्।
त्यो चुनढुङ्गा तल साइड कुण्ड हो, नुहाइयो, त्यहाँ स्नान गरियो, त्यहाँ एकचोटि तर्पण गरियो भनेदेखिलाई गङ्गाजीमा हरिद्वारमा 100 पटक स्नान गरिएको र तर्पण गरिएको र पर्शुराम कुण्डमा एकचोटि गरिएको बराबर फल पाइनेछ भन्ने कुरा उल्लेख गरेको छ।
हजुर,
र यहाँ सूर्यग्रहणको बेला र माघ 1 गतेको बेला यहाँ मेला लाग्छ, त्यसमा स्नान सबभन्दा यहाँ ठुलो कुरा हो र त्यसको फल पाइन्छ भन्ने कुरा अब वैज्ञानिक हिसाबले पनि के छ भनेदेखिलाई महाकाली नदीमा ऊ लिपुलेखदेखि यहाँसम्म आउँदाखेरि विभिन्न ठाउँमा चाहिँ तामा खानीहरू छन्, यहाँ उल्लेख गरिएको छ। मतलब त्यसमा मानसखण्डमा व्यासजीले कुनै ठाउँमा सुनको खानी छ, कुनै ठाउँमा फलाम खानी छ, कुनै ठाउँमा तामा खानी छ। तीद्वारा ती सुन चाँदी फलामद्वारा यो प्रशोधित भएर पानी आउँछ, यहाँ बग्दै आउँछ। र ठाउँ ठाउँमा यस्तै मेला लाग्ने हुनाले घिउ, मह, गाईको दुध, गाईको गहुँत यस्ता पवित्र चिजहरूले पूजा हुँदै, फुलपत्रहरूले पूजा हुँदै त्यो पानी प्रवाहित हुँदै आउँछ र त्यस्तो जलले नुहाउँदा पनि एउटा शरीरलाई चाहिँ छुट्टै किसिमको स्फूर्ति प्राप्त हुने, आरोग्यता प्राप्त हुने कुरा पनि वैज्ञानिक हिसाबले हुन आउँछ।
अब
ल दर्शक महानुभावहरू, अहिले निकै ठुलो मूर्ति 75 फिटको रहेछ, यो निकै अग्लो छ। र यो चाहिँ पर्शुरामधाम, परशुरामको जन्म थलो भनेर पनि त्यही भएर यसको नामै पर्शुरामधाम रहेको छ यो धामको नाम। र यो चाहिँ पर्शुराम नगरपालिका पनि नामाकरण गरिएको छ। यो सिमेन्टको बनाएको 4 वर्ष लगाएर महेन्द्रजीले र उहाँको अर्को एकजना दाइले पनि भन्दै हुन्थ्यो, उहाँ चाहिँ अहिले बितिसक्नु भएको रहेछ। सिमेन्टको यत्रो 75 फिट बनाउनु निकै ठुलो, अब भनौँ न अब हामीले फाइबरको मूर्तिहरू निकै ठुल्ठुलो देखेका छौँ होइन, विशाल मूर्ति यो चाहिँ सिमेन्टकै बनाउनु भएको रहेछ महेन्द्रजी र उहाँको एकजना दाइ, जसको चाहिँ निधन भइसकेको छ भन्नुभयो, उहाँले जानकारी दिनुभएको छ। र यो चाहिँ महाकाली नदी किनारमा छ यो पर्शुरामधाम। यतापट्टितिर महाकाली नदी, पारिपट्टिको भारतको क्षेत्र, त्यो डाँडाहरू भारततर्फ पर्दछ, त्यहाँ महाकाली नदी छ यो बिचमा।
पुरानो होला, यो चाहिँ पुरानो हो।
यहाँनिर मन्दिर पनि रहेछ, यता पनि छ मन्दिर। नम्बर सर, सिमेन्टको यो त निकै ठुलो संरचना हो नि है।
सिमेन्टको हेभी स्ट्रक्चरमा पर्छ यो।
बाफ्रे।
किन भन्दाखेरि अब यो चाहिँ बेसमा उहाँहरूले यो आरसिसी पिलर अनि दायाँ बायाँ आरसिसी जस्तो त्यो हाम्रो क्रिसमस क्रिस्चियनको लोगो हुन्छ नि, त्यो जस्तै फर्मेसन गरेर फेरि अड्याएर त्यसको बाहिर चाहिँ टाँस्दै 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 ल्याएको छ। अनि यो माथि सबभन्दा पहिला मूर्ति हेर्नुपर्ने स्ट्रक्चर चाहिँ हाफ गर्दाखेरि सिमेट्रिक आधा चिरिन्छ चिरिँदैन, त्यो बेसमा हेर्नुपर्छ। अनि उहाँले ठ्याक्कै मिलाउनु भएको छ। त्यसकै एरियामा त्यो अगाडिको हाम्रो यो के भन्छ धोती टाइपको ठ्याक्कै मिलाउनु भएको छ।
हजुर।
अनि अब हामीले रफली हेर्दाखेरि धनु अलिक बाङ्गो छ नि, त्यो पनि अब त्यतिखेरको सिस्टम बाङ्गो बनाएको ठिकै हो, अलिकति तन्किन्छ अनि अलिकति बोइन्ट ट्विस्टिङ हुन्छ नि, त्यो खालकै बनाउनु भएको होला उहाँले, सिधा भन्दा यो खालको छ। अनि उहाँको चाहिँ मेन चाहिँ मूर्ति एमा चाहिँ मेन चाहिँ बन्चरो उहाँको चाहिँ मेन हात हतियार भनौँ न। यो धनु भनेको चाहिँ शिवजीले दिएको धनु भन्ने चाहिँ छ। उहाँ मैले बुझेअनुसार चाहिँ यो भूकम्पको त अब उहाँ स्ट्रक्चर तल के खालको छ फिगर होइन त्यो हो, तर यो जमिन हाम्रो के छ अहिले ढुङ्गा माटो गेग्रेङ छ नि त, त्यसले गर्दा त्यहीसँग मुभमेन्ट हो भने त केही हुँदैन, दलदल छ भएर चाहिँ गाह्रो हुन्छ।
ल दर्शक महानुभावहरू, अहिले हामी डडेलधुराको पर्शुराम नगरपालिकामा छौँ र यो पर्शुरामधाम महाकाली किनारमा रहेको छ, महाकाली नदी किनारमा।
त्यो स्ट्रक्चरमा भर पर्छ यहाँ तलको चाहिँ।
ए यहाँको खास मन्दिर चाहिँ यो हो।
हजुर, मेन मन्दिर यो हो,
अन्त खास मन्दिर यहाँ रहेछ, यो पर्शुराम मन्दिर।
परशुरामजीको मन्दिर।
यो खास मुख्य मन्दिर चाहिँ यो रहेछ, यो पर्शुराम मन्दिरको।
भित्र पनि मूर्ति छ।
र यो चाहिँ महाकाली नदी यहाँनिर छ।
त्यसलाई त्यो चुनढुङ्गा भन्छ त्यसलाई, त्यो माथि चाहिने त्यो शिव मन्दिर भन्छ त्यसलाई, शिव मन्दिर।
हजुर। ए यो बिचमा छ नि,
हजुर,
यो चाहिँ कटान गरेको हो महाकालीले।
नै होइन, त्यस्तै हो त्यो चुनढुङ्गा। पहिले यो परशुराम बाबाले चाहिने यो होम गरेको ठाउँ भन्छ यसलाई, त्यही भएर त्यस्तो ढुङ्गा भएको कि त्यहाँ।
ए
हजुर हजुर, त्यस्तै हो त्यो पहिलेदेखि।
ए त्यो एउटा सिङ्गल ढुङ्गा हो कि सिमेन्टले पछि बनाएको गरेको होइन, ढुङ्गै हो?
होइन होइन, त्यस्तो होइन, त्यो होम गरेको ठाउँ भनिन्छ त्यसलाई परशुराम बाबाले।
ए हजुर,
त्यहाँ पछि त्यो त्यस्तो ढुङ्गा हो त्यसमा।
ओके। ल, भगवान् परशुरामले होम गरेको ठाउँमा रहेछ यो ढुङ्गा, चुन ढुङ्गा भन्छ यसलाई।
त्यसमा एउटा धर्मद्वार भन्ने पनि छ,
र त्यहाँ चाहिँ एउटा धर्मद्वार पनि छ अरे, त्यहाँ दुलो छिर्छ मान्छे, छिर्न सक्यो भने धार्मिक, नत्र भने होइन धर्मात्मा छैन भन्छ।
त्यहाँबाट छिर्छ मान्छे। त्यहाँदेखि अब पाप कटाउनलाई भनेर त्यहाँदेखि छिर्ने गर्छ।
ए पाप कटाउन।
हजुर,
अनि त्यो यो मैले भन्नु खोजेँ, यो कटान गरेको वरिपरि जुन टापु जस्तो भएको छ नि भनेको नि जमिन,
नै यस्तै हो, यो ढुङ्गा हो, एउटै हो कि त्यस्तै हो।
ए यो मुनि जमिन पनि त्यस्तै होइन? यो यो यो
त्यो मन्दिर भएको जो छ नि एउटा पुरा एरिया, त्यो त्यस्तै चुनढुङ्गा एउटै हो कि त्यो तलदेखि माथि।
ए एउटै हो त्यो।
यो नदी आए पनि के हुन्न, त्यस्तै हो।
ए ए हो र। ल यो चाहिँ एउटै चुनढुङ्गा रहेछ, तलदेखि बेस नै एउटै हो भन्ने कुरा गर्नुहुन्छ। नामै चुनढुङ्गा।
हजुर
र यो चाहिँ पारिपट्टि त इन्डिया पऱ्यो है, पारिपट्टि इन्डिया करिडोर छ त्यहाँबाट।
हजुर, त्यो इन्डिया त्यहाँदेखि करिडोरको रोड पनि छ,
ओके,
बाढी आएको बर्खा।
बाढी बर्खामा यहाँ माथिसम्म आउँछ,
त्यहीँ त्यो मन्दिर डुबाउने हिसाबले आउँछ।
त्यहाँ पनि मन्दिरै हो भनौँ न यसलाई होइन, चुनढुङ्गा शिव मन्दिर।
त्यो शिव मन्दिर हो। हजुर,
ए शिव मन्दिर रहेछ यो।
त्यो चाहिँ चुनढुङ्गामाथि शिव मन्दिर भनेर बनाएको छ। मेन मन्दिर चाहिँ परशुराम बाबाको चाहिँ यो हो।
ए ए मैले अहिले बुझेँ, तपाईँले भन्नु खोज्नुमा चाहिँ परशुराम, भगवान् परशुरामले होम गरेको ठाउँ त्यो चुनढुङ्गा।
हजुर, होम गरेको ठाउँ त्यो चुनढुङ्गा जो भयो त्यो एरिया भयो, त्यसमाथि त्यो शिव मन्दिर बनाउनु भयो।
शिव मन्दिर बन्यो,
हजुर, परशुराम बाबाको मेन मन्दिर चाहिँ यता छ।
यो मेन मन्दिर यो भयो, यहाँ छ। ओके, ल अहिले कुरो क्लियर भयो। दर्शक महानुभावहरू, यो नदी महाकाली जो लिपुलेक हुँदै आउने नदी, अहिले हामी यहाँ छौँ किनारमा। यो चाहिँ पर्शुराम नगरपालिका, पर्शुरामधाममा अवस्थित पर्शुरामधाम। हामीले त्यहाँ विशाल 75 फिट अग्लो परशुराम को मूर्ति पनि अवलोकन गऱ्यौँ, मन्दिर पनि हेऱ्यौँ। र यहाँ किनारमा रहेको यो चुनढुङ्गा जहाँ भगवान् परशुरामले जप गरेको भन्ने मान्यता विश्वास रहेको छ र त्यहाँ शिवको मन्दिर पनि रहेको छ त्यहाँ। र यो अहिले यसो हेर्दाखेरि चाहिँ यो महाकाली नदीले कतै यसलाई जोखिममा पारेको हो कि भन्ने पनि देखिन्छ, धार परिवर्तन हुँदै गएर भविष्यमा। तर कतिपयको भनाइ छ यो अहिले यो बाढी जति नै आए पनि त्यसलाई केही पनि गरेको छैन, यो चुनढुङ्गालाई भन्ने पनि छ। यद्यपि यो हेर्दाखेरि जोखिममै रहेको देखिन्छ, यसलाई संरक्षण गर्न आवश्यक पनि देखिन्छ। र महाकाली नदी नेपालको पश्चिम सीमा क्षेत्रमा आज हामी आइपुगेका छौँ पूर्वबाट। ए मासतिर परिगाउँ छ।
परिगयो यो माथितिर
ए यो डडेलधुरा नगर के अरे जिल्लाको पर्शुराम नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित छ यो पर्शुरामधाम।
परशुराम नगर 5
त्यो भन्ने उल्लेख छ
के ऋषिको भन्नुभयो?
जमदग्नि।
जमदग्नि यिनका बुवाको।
बुवा?
अब जहाँ आश्रम भयो उहाँ जन्म भयो त होला नि त, त्यसरी चाहिँ मान्नुपर्छ।
पक्कै पनि हो। हो
त्यो चुनढुङ्गाहरू पनि जब परशुरामले तपस्या गरेर तिल र जौ फाल्दाखेरि त्यो चुनढुङ्गाहरू उत्पन्न भयो भन्ने त्यो पौराणिक विश्वास छ।
हजुर। विश्वास छ, विश्वास छ। यो पर देखेको चाहिँ आश्रम हो।
यो चाहिँ आश्रम हो।
आश्रम निकै भव्य आधुनिक बनाउनु भएको रहेछ।
यो सहरी विकासको योजना यो सबै बाटोघाटाहरू
ए सहरी विकासको योजना। अरू यो जस्तो यसको अन्य थप विकास प्रवर्धनको लागि के छ, के के गर्दै हुनुहुन्छ त तपाईँ? अब यहाँ धामको अध्यक्ष हुनुहुँदो रहेछ।
होइन पहिला थिए, अहिले त
पूर्व अध्यक्ष
ए पूर्व अध्यक्ष, हजुर।
पूर्व अध्यक्ष हो। अहिले चाहिँ यो नगरपालिकाले लिएको छ।
आफ्नै मातहतमा लिएर
ए
नगरपालिकाले एउटा ऐन जारी गरेर यसको लागि चाहिँ छुट्टै समिति बनाएको छ विकास कार्यक्रमको लागि।
हजुर हजुर।
उसले अहिले काम गरिरहेको छ र अब सिफारिस गर्ने कुरा यताउति हो, उसले हेर्ने कुरा हो।
ए
काम त अहिले सहरी विकासकै बजेट छ धेरै जसो, उतातिर माथितिर यो तालहरू
हजुर। सहरी विकास भनेपछि प्रदेशको कि केन्द्रको?
केन्द्रीय योजना हो।
ए केन्द्र, हजुर। ए ल हेर्नुहोस्, यस्तो 75 फिट अग्लो भगवान् परशुरामको मूर्ति। हजुर, मुख्य मन्दिर यहाँ रहेको छ यो।
धर्मशालाहरू भयो। पुलको चाहिँ लास्ट चाहिँ यहाँको भित्री मधेसको मेन समस्या भनेको पुलको समस्या छ।
हजुर।
पुल लगभग अब यहाँ इन्डिया जानलाई पनि केही बिरामी सिरामी भयो भने इन्डिया जानलाई लास्टै समस्या छ। अब के
जस्तो तपाईँहरू केही उपचार गर्नु पर्यो भने होइन कहाँ जानुहुन्छ त?
हजुर हजुर, सकभर यहाँको मान्छे इन्डिया जाने, नत्र नजिक भएर इन्डिया जाने, अब
नजिक भएर?
खर्च पनि कम हुने, नजिक पनि भयो।
खर्च पनि कम हुने, नजिक पनि टनकपुर बनबासा, अब त्यही भयो।
खर्चभन्दा पनि अब यहाँबाट महाकाली नदी तर्ने बित्तिकै त्यहाँ पिच रोड छ डबल, गाडीमा 35 मिनटमा टनकपुर पुगिन्छ।
पिच रोड। अँ
त्यहाँबाट खटीमा बरेली जानलाई एकदमै नजिक हुन्छ।
हजुर।
यहाँबाट बुडर धनगढी पुग्नुभन्दा पहिले नै चाहिँ बरेली पुगिन्छ।
उता बरेली पुगिन्छ।
ए त्यसले गर्दा यहाँनिर पुल छैन।
त्यही उपचारको लागि, सरसामानको लागि, हरेक कुराहरूको लागि सुन छैन।
पुल छैन। यस मेन समस्या भनेको यहाँको पुलको हो कि
अब इन्डिया सरकारको यो
तपाईँहरू के गरेर पारी जानुहुन्छ त?
डुङ्गामा, अहिले पनि डुङ्गामा
डुङ्गामा? अहिले पनि डुङ्गामै?
अब
बर्सातमा बन्द हुन्छ डुङ्गा,
वर्ष त्यही
एउटा कुरा धेरै पहिलेदेखि नै इन्डिया सरकारले राख्नु त राखेको छ, यो पारिपट्टि कलढुङ्गा भन्छन् होइन, त्यो कलढुङ्गा र शीर्षमा गएर पुल हाल्ने भनेर त उसको पनि योजना त छ। त्यसमा प्रचण्डजी प्रधानमन्त्री भएको बेला पटक पटक त्यहाँ सम्झौताहरू भए। अन्तिम सम्झौता चाहिँ प्रचण्डजी प्रधानमन्त्री भएको बेला पनि त्यहाँ सम्झौता गरेर आउनुभएको हो। र त्यसपछि एकचोटि त यसो हल्ला चलेको थियो 74-79को चाहिँ के अरे यो निर्वाचनको बेला त आज हुन्छ भोलि हुन्छ चाहिँ मोटरेबल पुल भन्ने चाहिँ यहाँ प्रचारबाजी थियो।
पुल पर्ने
चाहिँ कुनै राजनैतिक दलको अब ठ्याक्कै नभनिहालौँ, एउटा राजनैतिक दलको उसमा चाहिँ अब पुल निर्माण हुने
घोषणापत्र
घोषणापत्रै थियो।
घोषणापत्र पनि थियो। स्थानीय तहको चाहिँ मतलब के अरे त्यो घोषणापत्रमा पनि पुल निर्माण गरिने महाकालीमा भन्ने कुरा थियो, प्रयास गरिने भन्ने कुरा पनि थिएन कि निर्माण नै गरिनेछ भन्ने चाहिँ उल्लेख थियो। अब अहिलेसम्मलाई त्यसको कुनै केही पनि छैन।
गएको घन्टीको भन्ला हो त।
ना पुलको बारेमा
नै यो पुलको बारेमा
पुलको बारे विगतमा
विगतको कुरा।
भनेपछि तपाईँहरूको एकदमै आवश्यकता भनेको यहाँ पनि एउटा पुल।
पुल हो।
एउटा पुल चाहिँ आवश्यकता
अब डडेलधुरा जिल्लामा कहीँ पनि छैन, झोलुङ्गे पुल छैन,
ए हो र, उता महाकालीतर्फ।
झोलङ पुरा महाकालीतर्फ कहीँ पनि छैन, न झोलङ्गे पुल छ न केही पनि छ, खालि डुङ्गा मात्रै चल्ने काम भयो।
महाकाली छैन। बैतडीमा एउटा छ,
हजुर।
त्यही हो।
कञ्चनपुरमा दुईवटा छ, एउटा बनबासामा र एउटा चाहिँ टनकपुरमा।
त्यो डुङ्गाबाट ओहोर दोहोर हुँदाखेरि, त्यो डुङ्गाबाट ओहोर दोहोर गर्दा केही दुर्घटनाहरू भएको छ कि छैन?
अहिलेसम्म त भएको छैन। अब जोखिम चाहिँ
पहिला पहिला भएको थिए
पहिला भयो,
ए हजुर
होइन,
पहिला धेरै हुन्थ्यो, आज अलि
मरेका छन् मान्छे भन पुरा।
हजुर।
मान्छे मरे पहिला त
अँ
पहिला अब डुङ्गा नभएको बेला होइन, त्यो ट्युबमा तारेर पनि पार
ढुङ्गा पल्टिएर एकचोटि
ए
ढुङ्गा पल्टिएर पनि मरे,
6 जना सँगै मरेका हुन् त,
डुङ्गा पनि पल्टियो।
ढुङ्गा पल्टिएर 6 जना एकैचोटि मरेका हुन्।
पल्टिएर पनि मरे। महाकाली बढ्या हाने बर्सातको बेला पल्ट्ने भयो,
तर अहिले चाहिँ त्यो बर्सातको बेलामा ओहोरदोहोर हुँदैन।
बन्द हुन्छ, किस्ती बन्द
बन्द, पुरै बन्द हुन्छ।
यो हिउँदमा मात्रै हो तर्न सक्ने डुङ्गामा।
त्यही यो मात्र
र यहाँको आवश्यकता भनेको पुल हो। यो राजनीतिक दलहरूले एजेन्डा पनि बनाएको छ,
छ
पुरै एजेन्डा
तर पुल बनेन।
बन्यो।
बनेन पुल
कति वर्षदेखिको यो तपाईँहरूको एजेन्डा दलहरूले बोकिरहेछन्?
यो लगभग 48 सालदेखिकै यताको लगातारै
लगातार हो 48 देखि
48 सालदेखिको यताको निरन्तर एजेन्डा पुल हो
हो। र
पुल भइरहेको
महाकालीमा बन्ने।
यहाँ अब चुनाव हुने बेला पुल पर्छ, अर्को पर्छ भन्ने मात्रै हो।
त्यो चाहिँ के अरे भारतीय सरकारलाई पनि छ। जति बेला यो शीर्ष गाउँ विकास समिति थियो त्यति बेलादेखि नै शीर्ष र कलढुङ्गामा पुल हुने भनेर त इन्डिया सरकारले पनि चाहिँ आफ्नो कुराहरू बाहिर समय समयमा ल्याउने गरेको छ।
ए,
तर खासै अब यहाँ इन्डियालाई पहल पनि भएन, इन्डियालाई खासै फाइदा छैन होला, त्यो चाहिँ हुँदैन, नेपाल सरकारले बनाउन सक्दैन।
पहल भएन। हो, आवश्यकता नेपाललाई छ, त्यसले गर्दा पहल यताबाट हुनुपर्ने।
हो हो, त्यस्तो कुरो।
यो शीर्ष र के अरे वारिपारी के ठाउँ?
पारी कलढुङ्गा,
पारी चुक्का पऱ्यो भारत,
हजुर,
कलढुङ्गा, कलढुङ्गा,
पारी भारत चुक्का पऱ्यो।
पारी कलढुङ्गा,
भने चुका अलग पुलको यो कलढुङ्गा हो।
कलढुङ्गा। वारी चाहिँ परिगाउँ छ।
परिगाउँ।
अब पहिला शीर्ष गाउँ विकास समिति भएन,
गाउँ त बरु
ए, वारी भनेको नेपालपट्टि भनेको
शीर्ष भन्ने हो कि
बहुत माथि
परिगाउँ,
परिगाउँ
कति
पारी भारततर्फ कलढुङ्गा।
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 हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।